रोग र मेरो फाइट चलिरहेको छ।
उहुँ।
म उसलाई जित्न सक्दिनँ, म जितिरहेको जित्न सक्दिनँ।
होइन, जितिराख्नु भएको छ, जित्नुपर्छ। हजुर।
म लास्टमा म हार्नुपर्छ। मृत्यु सत्य हो, त्यो एकदमै अकाट्य छ। त्यो मृत्यु चाहिँ एकदम सम्भव थियो। त्यत्रो इन्डियन आइडलमा
हो।
टप भएको मान्छे यो अनायासमा अचानक मृत्यु भयो भन्ने सुन्दाखेरि एकदम पत्याउन सकिनँ मैले।
उहुँ। हो त नि।
त्यो गीतमा हरिवंशलाई पनि इन्भल्भ गरेको थिएँ मैले।
हो।
ऊ पनि मन मान्छे हो।
उहुँ।
मेरो जिन्दगीमा एउटा भगवान्को आशीर्वाद हो हरिबंश भन्ने। इनएक्टिभ हुनु हुँदैन मान्छे।
उहुँ।
जीवनदेखि भनेको सक्रियता हो, सक्रिय भएर हिँड्नुपर्छ मलाई लाग्छ।
हो। अहँ।
सुख दुःख राम्रो छ, बलिदान राम्रो लाग्छ आफूले खेलेकोमा, अनि के केटा पनि रमाइलो लाग्छ।
हजुर। अहँ। हजुर। उहुँ।
75 पुरा भएपछि, 75 पुरा भयो, 76 पनि पुरा हुन लाग्यो। अब वैशाख 7 6 गते बर्थडे रहेछ यसपालि, अक्षय तृतीयामा वैशाख 6 76 कम्प्लिट हुन्छ, 77 टेक्छु।
हजुर। 77 वर्ष पुग्नुहुन्छ अब। कम्प्लिट हुनु भएर 77मा टेक्नुहुन्छ। वा, अहिलेसम्म पनि यस्तो इनर्जी छ, कस्तो राम्रो।
इनर्जी आफैले जगाइराखेको, सेल्फ इनर्जी।
हजुर। अह।
त्यो इनर्जी हुन्जेलसम्म सकेसम्म आफूले आफूलाई पेल्नुपर्छ, नत्र रोगले मलाई पेल्छ।
हजुर। उम्।
हामी रोग र मेरो फाइट चलिरहेको छ।
उहुँ।
म उसलाई जित्न सक्दिनँ, म जितिरहेको जित्न सक्दिनँ।
होइन, जितिराख्नु भएको छ, जित्नुपर्छ। हजुर।
म लास्टमा म हार्नुपर्छ। त्यो कडा रोग छ पार्किन्सन भनेको, यो निको नहुने रोग हो। तर मैले उसलाई पेलेर कुल्चेर हिँडिरहेको छु, मैले जितिरहेको छु, काम गरिरहेको छु।
उहुँ। हजुर।
जिन्दगीमा सकेसम्म सकुन्जेल काम गर्नु छोड्नु हुँदैन।
उहुँ।
काम गऱ्यो भने डल्लो पर्छ, घरमा डल्लो पर्छ।
हो।
इनएक्टिभ हुनु हुँदैन मान्छे।
उहुँ।
जीवनदेखि भनेको सक्रियता हो, सक्रिय भएर हिँड्नुपर्छ मलाई लाग्छ।
हो। अहँ।
अब हिजो आज हाम्रो महसंसारको काम अलिक कम छ, काम अलिक कम छैन, कामै केही खास छैन हाम्रो।
हजुर।
तर यो टाइममा हामीले अरू फिल्महरू पनि खेलिरहेको छौँ, हरिबंशले पनि खेलिरहेको छौँ, मैले पनि खेलिरहेको छु।
उहुँ।
हामी त्यो महसंसारको मात्र फिल्म गऱ्यो भने काम गऱ्यो भने हामी ढिला हुन्छौँ।
अब हजुरले अघि भन्नुभयो अरबौँ मान्छेहरूमा मन मिल्ने मान्छे एक्लै भनेर, होइन? अरबौँमा सबैभन्दा बेस्ट लागेको मान्छे चाहिँ को रह्यो अहिलेसम्म जीवनमा?
मैले मेरो मिसेसलाई सम्झेर लेखेको गीत हो त्यो।
उहुँ।
म त्यो क्षण सम्झिन गाह्रो हुन्छ मलाई अझै पनि। 7 वर्ष भइसक्यो, 8 वर्ष पनि हुन लागिसक्यो। तर मैले सबैलाई भनेको, मैले त्यो अरू मान्छे त्यहाँ मस्कोमा सुटिङ गरेको थिएँ, त्यो बेला त्यो गीतमा हरिवंशलाई पनि इन्भल्भ गरेको थिएँ मैले।
हो।
ऊ पनि मन मान्छे हो।
उहुँ।
मेरो जिन्दगीमा एउटा भगवान्को आशीर्वाद हो हरिबंश भन्ने। उसँग 45 वर्ष भइसक्यो काम गरेको, 46 वर्ष पनि हुँदैछ। यतिसम्म लामो समय काम गर्नु भनेको सजिलो छैन। त्यसलाई दुईजनाले एकले अर्को अनुसन्धान गरेर, एकले अर्काले छुट दिएर मिलाएर काम गर्नु दुईजना दुईजनालाई।
हो। हो।
त्यो हामीले गर्न सकेका छौँ, गरिरहेका छौँ।
उम्। हो।
यो एउटा उपलब्धि हो।
हजुर।
यत्रो लामो काम गर्नु भनेको एउटा पब्लिकमा एउटा मेसेज पनि हो यो।
उहुँ। हो, मह जोडी हेर्नुहोस् त, आजसम्म पनि अमर छ र अझै कतियौँ कति वर्षसम्म पनि अमर रहन्छ तपाईँहरूको यो सम्बन्ध।
हजुर, हामीले यसलाई मेन्टेन गर्नुपर्छ भने हामीले मेन्टेन गरिरहेका छौँ।
हजुर।
एउटा मेसेज पनि हो।
उहुँ।
यसले हामीलाई चिनाएको पनि छ, चिनाएको छ, माया पाएको छौँ दर्शकबाट।
उहुँ। उहुँ।
यस्तो चिज छोडिने त कुरा आउँदैन, यसलाई निरन्तरता नै दिनेछ।
उहुँ।
हाम्रो अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ।
उहुँ।
हाम्रो परिवार एक अर्काको परिवारमा एकदम अन्डरस्ट्यान्डिङ छ।
हो।
एकले अर्कोलाई सहयोग दिने सहयोगमा छौँ।
सहयोग हुनुहुन्छ। अब आज परानसम्म आइपुग्दा नि, पहिलो चलचित्र र आज यो परानसम्म आइपुग्दाको डिफ्रेन्स चाहिँ के पाउनु भएको छ हजुरले?
डिफ्रेन्स धेरै चिज, अनुहारै फरक भइसक्यो।
उहुँ। कुन थियो पहिलो चलचित्र, दर्शकहरूलाई अलिकति रिमाइन्ड गरौँ न।
त्यो के घर केटा वासुदेवहरू थियो।
ओ my God.
त्यो के घर केटा वासुदेव चाहिँ के घर केटा पहिला सुटिङ भएको थियो, मुहुर्त पहिलो भएको थियो।
हजुर।
वासुदेव पहिलो रिलिज भएको थियो।
उहुँ।
कुन पहिलो भने अलमल भएको छ।
हजुर।
त्यहाँदेखि सुरु भएको यात्रा धेरै केही फिल्महरू खेलियो।
हजुर।
हामी टेलिफिल्ममा धेरै ध्यान दियौँ।
अहँ। हो।
हामीले धेरै मेसेज ओरिएन्टेड कामहरू गर्नुपर्ने थियो। त्यो
हजुरहरूको एउटा चलचित्र थियो नि असाध्यै अहिले पनि क्रान्तिकारी सङ्घवाला, मैले ठ्याक्कै भुलेँ नाम, के थियो त्यो? हजुर, अनि त्यस पश्चात हजुरको जोडी अनि धेरै हुनुहुन्थ्यो हाम्रो हरिदाई हजुर लगायतको धेरै टिम भएको चलचित्र, एकदमै म्यासेजफुल गीत थियो नि, अहिले पनि कता कता बज्छ नि ठ्याक्कै यो चुनावको माहौलमा पनि।
छ के के गीतहरू छ, त्यो दुई चारवटा गाएको थिएँ भने मैले सम्झिएको छैन।
दुई चारवटा गाउनुभएको थियो। हजुर हजुर, ओके।
हामी त्यो
कहिलेकाहीँ आफ्नै चलचित्र हेर्नुहुन्छ घरमा?
कहिले कहीँ हेर्छु।
कहिलेकाहीँ हेर्नुहुन्छ है? सबभन्दा मन परेको चाहिँ कुन रह्यो जीवनमा चलचित्र आफूले गरेको?
सबभन्दा मनपर्ने भन्ने छैन, सबै ठिकै छ।
ठिकै छ।
सुख दुःख राम्रो छ, बलिदान राम्रो लाग्छ आफूले खेलेकोमा, अनि के केटा पनि रमाइलो लाग्छ,
हजुर। अह। हजुर। हाँसिदेऊ एक फेर।
हाँसिदिएको पनि राम्रो लाग्छ।
एकदम राम्रो थियो।
अनि पराना राम्रो छ।
हजुर।
अरू नेवारी फिल्महरू पनि खेलेको थिएँ, यो साथीले डाइरेक्सन गर्नुभएको थियो। राजामती लेखेको थिएँ, राजामतीको बाउ भएर खेलेको थिएँ म।
हो हो हो।
अर्को के अर्को पनि खेलेको थिएँ।
हजुर। बलिदानकै हो सायद त्यो गीत, एकदम क्रान्तिकारी गीत थियो नि, गाउँ गाउँबाट।
त्यो बलिदान त्यो रामेशजीहरूले गाएको, मैले गाएको होइन।
अह हो हो हो। त्यसमा चाहिँ ठ्याक्कै तपाईँकै अनुहार ठ्याक्कै झझल्को बनेर आइहाल्ने क्या त्यो चलचित्र भन्ने बित्तिकै, होइन?
एक्स आर्मी भएर खेलेको थिएँ मैले।
ओके। अब चाहिँ गीत गाउने रहर छ कि छैन हजुरलाई?
गाउँछु म, गाएको छु। अस्ति भर्खर पनि एउटा गाएको थिएँ, त्यो लक्ष्मी पूजाको बेलामा सम्झिने खालको गीत हुन्छ त्यो।
उम्, हजुर।
लक्ष्मी पूजाको बेलामा प्रायः पूजा गर्ने बेलामा जय जय लक्ष्मी अन्त नजाऊ मेरो घरमा आऊ भनेर गाएको थियो।
उम्,
त्यो त्यसले चाहिँ मलाई के छ भने जय जय लक्ष्मी आऊ भनेर कहिले आएको होइन, गाह्रो, असाध्यै गाह्रो।
हजुर हजुर
लक्ष्मी त अन्त अन्त अरू देशमा जान्छ, आफ्नो आउँदैन। अनि मैले त्यसलाई मिलाएर अर्कै लेखेँ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, कुमारकोबाट लुकी छिपेन सुमारकोबाट आओ, सुमारकोबाट सबको सामु इज्जत बोकेर आओ,
हजुर। उम्, उहुँ, वाउ! आहा, कति राम्रो।
मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ।
हजुर। उहुँ, उहुँ। आहा, कति राम्रो। ओके, अब अघि हजुरले भित्र भन्नुभएको थियो, अब अहिले गायक प्रशान्त तामाङको दुःखद निधन भयो अल्पायुमै, होइन? जम्मा उहाँ 43 वर्षको मात्रै हुनुहुन्थ्यो। उहाँले विवाह गरेको जम्मा 7-8 वर्ष मात्रै भएको थियो। सानी 3 वर्षको छोरी हुनुहुन्छ उहाँको। कसरी थाहा पाउनुभयो यो समाचार? अघि भित्र अलिकति भावुक पनि हुनुभएको थियो तपाईँ।
फेसबुकमा हेरेर त्यसमा हेरेर त्यो उहाँ एकदम सोबर भएको थियो उहाँ क्या, सोबर किन भयो, मसँग पनि सोबर किसिमले कुरा भएको थियो।
हजुर। हजुर।
मलाई धेरै मन पराएर कुरा गरेको थियो, मलाई पनि धेरै मन पऱ्यो। एकैछिनमा भेट भएको हो, तर त्यो एकैछिन झट्टै देख्दाखेरि त्यत्रो इन्डियन आइडलमा
हो हो।
टप भएको मान्छे यो अनायासमा अचानक मृत्यु भयो भन्ने सुन्दाखेरि एकदम पत्याउन सकिनँ मैले।
हो त नि।
म एकदम स्तब्ध भएँ त्यो देखेर।
हो।
अहिले पनि मलाई माया लाग्छ एकदम त्यो भएको।
हजुर। भेट भएको थियो तपाईँहरूको?
के हो त्यो एकचोटि मात्रै भेट भएको थियो, एकचोटि भेट भएको थियो, बडा सोबर मान्छे थियो।
हजुर। हजुर।
यस्तै हो जिन्दगी।
जिन्दगी यस्तै रहेछ है। कस्तो अचानक भइदो रहेछ है जिन्दगीमा, नसोचेका कुराहरू एकैपटक अचानक आइदो रहेछ नि, होइन?
माइकल थापा, माइकल दाइ पनि बित्नुभयो, त्यो पनि दुःख लागेको छ।
हो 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 हो।
भुवन थापाजी नेपाली चलचित्रको पहिलो हिरोइनको
नायक हिरोइन, हो हो।
श्रीमान हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ पनि असाध्यै रमाइलो हुनुहुन्थ्यो, हामीलाई असाध्यै नजिक व्यवहार गर्थ्यो, आत्मीय व्यवहार गर्नुहुन्थ्यो उहाँले। उहाँको निधन पनि स्तब्ध भएँ म त।
मृत्यु के रहेछ? अब यत्रो जिन्दगीको लगभग 50औँ वर्षभन्दा बढी नेपाली चलचित्र क्षेत्रलाई तपाईँले योगदान दिइसक्नु भएको छ। एउटा मूर्धन्य व्यक्तित्वको रूपमा तपाईँ अहिलेसम्म पनि इस्टाब्लिस हुनुहुन्छ। त्यो भएको भएर अब जन्म त छ, मृत्यु पनि सत्य हो, तर तपाईँको विचारमा मृत्यु चाहिँ के रहेछ?
मृत्यु सत्य हो, त्यो एकदमै अकाट्य छ। त्यो मृत्यु चाहिँ एकदम सम्भव त्यो सत्य चिज हो।
हजुर।
मृत्यु सबैले मर्नुपर्छ, हामी सबैले मर्नुपर्छ।
हजुर।
चरा चुरुङ्गी जलचर थलचर सबैले मर्नुपर्छ, जलचर पशु पक्षी सबै मर्नुपर्छ। हुँदा हुँदा एक दिन सूर्य छ, सूर्य पनि मर्छ।
हजुर।
करोडौँ अरबौँ वर्षपछि सूर्य पनि मर्छ।
हजुर।
सूर्य पनि त्यो जल्दा जल्दा सिद्धिन्छ। विज्ञानले भनेको अनुसार सूर्य पनि जलेर सिद्धिन्छ।
हजुर। अह।
अहिले त्यो चुम्बक मात्रै बाँकी हुन्छ, त्यो ब्ल्याक होल पनि भनिन्छ त्यसलाई।
हजुर हजुर।
त्यो चुम्बक बाँकी त्यसले अनि अहिले फ्याँकिरहेको छ लाइटहरू, त्यो चुम्बक मात्रै बाँकी अनि उसले लिन थाल्छ।
हजुर।
विज्ञानमा लेखेको छ। अनि सोर्न थाल्छ अगाडि आएको ग्रहलाई, अनि त्यो डिपोजिट गर्दै जान्छ, त्यो पनि मर्छ।
हजुर।
त्यसो भने हामीले सबैले मर्नुपर्छ,
ओके। मृत्युदेखि।
मर्नु पनि पर्छ।
हजुर हजुर।
मैले कथाहरू सुनेको छु, एउटा मान्छेले अमृत खोज्दै हिँड्यो, दुनियाँभरि खोज्दा कोही पनि पाएन, एक ठाउँमा बल्ल बल्ल पाएछ।
हजुर।
अनि पाएर त्यो खान लागेको बेलामा त्यो एउटा बुढो मान्छेले ए त्यो नखाउ नखाउ, अमृत नखाउ अमृत नखाउ भनेर, किन भनेर मैले पनि धेरै दुनियाँमा खोजेँ, यहाँ बल्ल बल्ल पाएँ, दङ्ग परेर खाएँ, खाएपछि अब म मर्दिनँ, अब मर्दिनँ, तर मेरो शरीर चाहिँ एकदम बुढो भइरहेको छ, मलाई शरीरमा एकदम पीडा भएर दुख्छ मलाई, तर म मर्दिनँ, म पीडा भएर बसिरहनुपर्छ कैयौँ वर्षसम्म भनेर कि त्यो मृत्यु अत्यन्त जरुरी चिज हो।
हजुर। अँ। उहुँ, उहुँ, उहुँ। हजुर। अह। हजुर। उहुँ। हजुर।
मृत्यु तर म पनि मृत्युलाई म बिहान बिहान पानी चढाउँछु सूर्यलाई, पृथ्वीलाई टोक्छु, त्यो बेला पनि म भन्छु म मृत्यु मैले स्वीकारेको छु, तर मृत्यु सहज होस् नै भन्छु म।
हजुर। उम्, उम्।
मृत्यु सहज होस्, त्यो गाह्रो चिज हो त्यो।
हजुर, हजुर। अब हामीलाई त अझै पनि डर लाग्छ मृत्यु देखेर है। कुनै बेला चाहिँ मृत्युसँग कतिको डर लाग्छ हजुरलाई?
लाग्छ नि मृत्युसँग त बाँच्नु, यो पृथ्वीमा भाग्यले जन्माउनु पायो, यत्रो यत्रो अचम्मको संसार भोग्नु पायो, यो जति हेरे पनि सिद्धिँदैन यो पृथ्वी, यति राम्रो छ यति राम्रो छ, जति हेरे पनि पुग्दैन।
हजुर। उहुँ। हजुर। हजुर। हजुर।
आफू सकुन्जेल बाँच्नुपर्छ, यो पृथ्वीलाई हेर्नुपर्छ, यस्तो सौन्दर्य कहाँ पाइन्छ।
अह।
यो मर्ने होइन, बाँच्नुको लागि नै हो।
हजुर।
त्यो डाक्टर अरुण सामीले लेखेको कविता सुन्छु म,
उहुँ।
खोला बग्नुको लागि हो,
हजुर।
बलिरहनुपर्छ, बत्ती बलिरहनुको लागि हो, बलिरहनुपर्छ, खोला बग्नुको लागि बगिरहनुपर्छ।
उहुँ। उहुँ।
हामी मानिस पनि जिउनको लागि हो, जति जिइरहनुपर्छ जिइरहनुपर्छ, सक्रिय भएर जिइरहनुपर्छ, बत्ती बले जस्तै, खोला बगे जस्तै,
हजुर। जिइरहनुपर्छ। हजुर। आहा।
त्यो सही हो। त्यो
हजुर, हजुर। ओके। अब जाँदा जाँदै अन्तिममा अब धेरै दर्शक श्रोताले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ, अहिले यस्तो हेल्दी हुनुहुन्छ, अब अहिले त कार्यक्रममा एक्लै आउन सक्ने पनि भइसक्नु भएको छ, त्यो भएको भएर दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै?
दर्शक श्रोताले के भनौँ, सबैलाई नमस्कार छ, सबैको माया पाएको छु, यो पाइरहन एकदम गाह्रो छ, म प्रयास गरिरहेको छु, तपाईँलाई नछोड्नु होला भनेर म आशा गर्छु।
हजुर। उहुँ।
तर म सक्रिय भएर बस्ने प्रयास गर्छु। म सक्रिय भयो भने यहाँहरूले छोड्नुहुने छैन भन्ने विश्वास लाग्छ।
उहुँ।